Welcome to Saroj sir Pathshala. Saroj sir पाठशालामा यहाँहरूलाई स्वागत छ। हामी शिक्षक सेवा आयोगको प्राथमिक तह दोस्रो पत्र अन्तर्गत एकाइ 2 मा छौँ। एकाइ 1 को दुईवटा भिडियोहरू हामीले प्रस्तुत गरिसकेका छौँ र एकाइ 2 बाल मनोविज्ञानको पहिलो भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ। बाल मनोविज्ञानको 3वटा भिडियो छ हामीसँग र आज चाहिँ दोस्रो भागमा हामी छौँ र तपाईँहरूलाई हामीले परीक्षामा सोधिने जस्ता र खास गरिकन तपाईँहरूको चाहिँ परीक्षालाई मध्यनजर गरेर कोर्स अनुसारको कुराहरू हामीले यहाँ राखिरहेका छौँ। कोर्स अनुसार तपाईँहरूको पाठ्यक्रममा आधारित कुराहरू हामीले राखिरहेका छौँ। आज दोस्रो भागमा 2.3 को कुराहरू छ। 2.1 र 2.2 को पहिलो भिडियोमा गइसकेको छ। 2.3 मा हाम्रो पाठ्यक्रम छ पूर्व वाल्यावस्था तथा उत्तर वाल्यावस्था परिचय, विकासात्मक कार्य, विशेषताहरू, शारीरिक र संवेगात्मक परिवर्तन तथा प्रभाव, रुचिहरू, सङ्कटहरू, पूर्व र उत्तर वाल्यावस्थाका विद्यार्थीको सुरक्षित विकासमा शिक्षक र अभिभावकको भूमिका। यो टपिक्सहरूमा रहेर आज हामीहरू गर्नेछौँ। कुनै पनि तपाईँहरूले एक्जाम दिँदाखेरि सुरुमा परिचय खण्ड अलिकति दिनुहोला, त्यसपछि मुख्य प्रश्नले खोजेको कुरा दिनुहोला अनि अन्तिममा निष्कर्ष दिनुहोला। यो तरिकाबाट दिनुहोला। र पूर्व वाल्यावस्था परिचय। बालबालिकाको 2 वर्षदेखि 6 वर्षसम्मको उमेरलाई पूर्व वाल्यावस्था भनिन्छ। यो उमेर घर परिवारमा बिस्तारै सिक्दै जाने उमेर हो। औपचारिक शिक्षामा प्रवेश गर्न विद्यालय जानको लागि शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक रूपले तयारी हुने अवधि हो। यस अवस्थालाई आफ्नो किसिमले नामाकरण गरेको पनि पाइन्छ। आमा बाबुले समस्यामूलक उमेर, शिक्षाविदहरूले पूर्व विद्यालय उमेर तथा मनोवैज्ञानिकहरूले पूर्व बाल समूह उमेर, जिज्ञासु तथा नक्कल गर्ने उमेर भनी नामाकरण गरेका छन्। यो पूर्व वाल्यावस्था भनेको एकदमै यो काँचो माटो जस्तो उमेर हो। यिनीहरूले जे कुरा सिक्छन्, जुन कुरा उनीहरूमा पर्न जान्छ त्यो कुरा नै उनीहरूलाई पछिसम्म पनि बिस्तारै त्यसको असर परिरहेको हुन्छ। र यो उमेरलाई विभिन्न बाबुआमाले, मनोवैज्ञानिकहरूले, शिक्षाविदहरूले फरक फरक नाम दिएका छन्। र यो उमेरमा के के विकासात्मक कार्यहरू हुन्छन् त भन्ने कुराहरू हामी हेरौँ। पूर्व वाल्यावस्थाका विकासात्मक उमेरहरू यो 2 देखि 6 वर्ष हो। यहाँ एरिया 3 भएछ, 3 होइन, 2 देखि 6 वर्षको उमेरमा देखिने विकासात्मक कार्यहरूलाई पूर्व वाल्यावस्थाका विकासात्मक कार्यहरू भनिन्छ। केही कार्यहरू शैशव अवस्थाको तुलनामा विशिष्ट र जटिल हुँदै जान्छन् भने केही नयाँ विकासात्मक कार्यहरू यही अवस्थामा देखा पर्छन्। यसको अर्थ बुझ्नुभयो। शैशव अवस्था जुन 2 हप्तादेखि 2 वर्षसम्मको उमेर थियो, त्यसमा देखिएका विकासात्मक कार्यहरू पनि अलि व्यवस्थित हुँदै जाने भए र नयाँ विकासात्मक कार्यहरू पनि आउने भए। पूर्व वाल्यावस्थामा देखा पर्ने विकासात्मक कार्यहरू यस प्रकार छन्। सबै प्रकारका ठोस खानेकुरा आफै खान सक्ने, आत्मविश्वासको साथ हिँड्न, दौडन, सामान्य खेल खेल्न सक्ने, दिशा पिसाबमा पूर्ण नियन्त्रण राख्ने, यौन अनुरूपको वेशभूषामा आफूलाई सजावट गर्ने, जस्तो महिलाको वेशभूषा, पुरुषको वेशभूषा कुन हो त्यसमा सजावट गर्ने, यौन भिन्नताबारे थाहा पाउने। खास गरी यिनीहरू कपडालाई बढी महत्त्व दिन्छन् यौन भिन्नतामा। औपचारिक शिक्षा प्राप्त गर्न तयारी हुने, आफ्नो लुगा आफै लगाउन सक्ने, परिवारका व्यक्तिसँगको र अन्यसँगको संवेगात्मक सम्बन्ध राम्ररी बुझ्ने, भनेको रिसाएको, खुसी भएको, हाँसेको, माया गरेको, नगरेको, यो कुराहरू यिनीहरू बुझ्छन्। चेतनाको सामान्य स्तर प्रयोग गरी ठिक बेठिक व्यवहार छुट्याउने, उनीहरूले केही मात्रामा ठिक र बेठिक व्यवहार पनि छुट्याउन सक्छन्। वस्तुप्रति आफ्नो सामान्य धारणा निर्माण गर्ने, जस्तो ठुलो, धेरै, थोरै, राम्रो, नराम्रो इत्यादि धारणाहरू उनीहरू व्यक्त गर्न सक्छन्। पूर्व वाल्यावस्थाका विशेषताहरू। यो अवस्था बालबालिकाको मानसिक, संवेगात्मक र सामाजिक विकासको जग निर्माण हुने अवस्था हो। यसले एकदम पछिसम्म नै प्रभाव पार्छ। यो अवस्था एकदमै महत्त्वपूर्ण अवस्था हो। आमा बाबु, शिक्षाविद र मनोवैज्ञानिकहरूले यो अवस्थालाई छुट्टा छुट्टै रूपमा नामाकरण गरेका छन्। सामान्यतया पूर्व वाल्यावस्थाका बालबालिकाको विशेषताहरू निम्न छन्। पूर्व वाल्यावस्था कम वृद्धि र तीव्र विकासको अवस्था हो, भनेको वृद्धि चाहिँ कम, शारीरिक वृद्धि चाहिँ थोरै हुने, तर विकास चाहिँ समग्र पक्षको विकास, मानसिक, संवेगात्मक, भाषा, बुझाइ, सामाजिक, सांस्कृतिक, यी सबै विकासहरू चाहिँ एकदम बढी मात्रामा हुने। पूर्व वाल्यावस्था व्यक्तित्व विकासको आधार स्तम्भको उमेर हो। यसको यो बालकको व्यक्तित्व कस्तो हुन्छ भन्ने कुरो यसको जग, फाउन्डेसन, आधार चाहिँ पूर्व वाल्यावस्था हो।
पूर्व वाल्यावस्था पूर्व विद्यालयको उमेर हो। अब यिनीहरू विद्यालय जाने उमेरको लागि रेडी हुन्छन् विद्यालय जानको लागि। हुन त आजकल 4-5 वर्षमै पठाउने चलन पनि छ। वास्तवमा परिपक्वताको हिसाबले 6 वर्षमा मात्रै बच्चा विद्यालय जाने परिपक्वता हुन्छ भनेर हाम्रो मनोविज्ञानले भनेको छ। पूर्व वाल्यावस्था रचनात्मक उमेर हो। पूर्व वाल्यावस्था खेलौनाको उमेर हो, खेलको होइन खेलौनाको, यो चाहिँ बुझ्नुपर्नेछ। खेलौनाको उमेर हो। यिनीहरू भाँडाकुँडी बनाएर, पुतलीहरू बनाएर, खेलौनाहरू लिएर सानसानो कुकुरहरू, घोडाहरू लिन्छन् नि त, गाडीहरू लिन्छन् नि त। पूर्व वाल्यावस्था नक्कल गर्ने उमेर हो। पूर्व वाल्यावस्था पूर्व बाल समूहको उमेर हो। अब शारीरिक विकास। पूर्व वाल्यावस्थाको शारीरिक विकास अन्तर्गत उचाइ, तौल, शरीर बनोट, शारीरिक अनुपात, हाड, मांसपेशी, बोसो, दाँत आदिमा हुने परिमाणात्मक र गुणात्मक परिवर्तन पर्छन्, जुन यस प्रकार छन्। यी कुराहरूमा के के हुन्छ त पूर्व वाल्यावस्थामा, अब हामी हेरौँ। उचाइ। हर्लक, मनोवैज्ञानिक हर्लकका अनुसार बालबालिकाको उमेर 2 वर्षमा 32 इन्चदेखि 34 इन्चसम्म उचाइ हुन्छ भने 6 वर्षको उमेरमा करिब 46.6 इन्च उचाइ हुन्छ। तौल। हर्लकका अनुसार बालबालिकाको उमेर 2 वर्षको हुँदा तौल 25 पाउन्ड हुन्छ भने 6 वर्षको हुँदा केटीहरूको औसत तौल 48.5 पाउन्ड र केटाहरूको औसत तौल 49 पाउन्ड हुन्छ। भनेपछि यहाँ केटीको भन्दा केटाको तौल बढी देखियो पूर्व वाल्यावस्थामा। शारीरिक बनोट। हर्लकका अनुसार वंशानुगत गुण, वातावरण र पौष्टिक आहारले, यो तिनवटा कुराले शारीरिक बनोटलाई निर्धारित गर्छ। निम्नअनुसार 3 प्रकारका शारीरिक बनोट पाइन्छन्। शारीरिक बनोट चाहिँ 3 प्रकारको पाइन्छ। क गोलाकार, गोलो र मोटो शरीर। ख मध्य रूप, पुष्ट गठिलो आयताकार शरीर अथवा चेप्टो परेको। ग लम्बाकार, दुब्लो पातलो अग्लो शरीर। घ शरीर अनुपात, मुखाकृति सानो र स्पष्ट देखिने हुन्छ। यो छे चाहिँ केही पनि होइन। घाँटी लामो हुन्छ, हात गोडाको लम्बाइमा वृद्धि हुन्छ। दाँत शैशवकालमा नै आउन सुरु गरी, दाँत चाहिँ शैशवकालमा नै 2 वर्ष अगाडि नै आउन सुरु गर्छ र पूर्व वाल्यावस्थाका सुरुमा सबै अस्थायी दाँत आइसक्छन्। भनेको 2 वर्षको अवधि अथवा 2-3 वर्षभित्रमा सबै आइसक्छन्। 5 देखि 6 वर्षको उमेरमा पुरानो अस्थायी दाँत झर्न थाल्छ, नयाँ स्थायी दाँत आउन थाल्छ। अब संवेगात्मक परिवर्तन र प्रभाव। 2 वर्षदेखि 6 वर्षको उमेर चाहिँ हाम्रो पूर्व वाल्यावस्था हो, तर त्यसलाई पनि हामीले सब डिभिजन गरेको छ। 2 देखि 4 वर्ष उमेरको बालबालिकाको संवेगलाई अभिव्यक्ति गर्ने धेरै शब्द प्रयोग गर्न सक्ने हुन्छन्। उनीहरूले संवेगलाई अभिव्यक्ति गर्न आबुई, आछु, ओहो यस्तो कुराहरू धेरै व्यक्त गर्न सक्छन्। 6 वर्षसम्म पुग्दा त बालबालिका तीव्र संवेगात्मक अभिव्यक्ति गर्न सक्ने भइहाल्छन्। आफ्नो संवेग प्रस्तुत गर्दा चिच्याउने, रुने, वस्तुहरू फाल्ने, हिर्काउने, लात्ती हान्ने, हिर्काउने, खाना नखाने, गाली गलौज गर्ने जस्ता कुराहरू पर्छन्। यस अवस्थामा, यो यस हो, यस अवस्थामा सकारात्मक संवेगको तुलनामा नकारात्मक संवेगहरू बच्चाहरू बढी प्रयोग गर्छन्। तर 5-6 वर्षतिर नकारात्मक संवेगको मात्रा घट्न थाल्छ। अब 5-6 वर्ष, 4 वर्षसम्म चाहिँ नकारात्मक संवेग बढी हुन्छ। अब 5-6 वर्षतिर चाहिँ नकारात्मक संवेगको तुलनामा सकारात्मक संवेग बढ्दै जान्छ। यस अवस्थामा बालबालिकाले देखाउने संवेगहरू यस प्रकार छन्। यस अवस्थामा भन्नाले 2 देखि 6 वर्ष पुरैको अवस्थामा देखाउने मुख्य मुख्य संवेगहरू यिनीहरू छन्। क्रोध, चिच्याउने, कराउने, उफ्री पाफ्री गर्ने, लडीबुडी गर्ने, हिर्काउने। ख डर, रुने, आत्तिने, चिच्याउने, भाग्ने, लुक्ने, ठुलो मानिस नजिकै जाने आदि। ग ईर्ष्या, डाहा, अर्काको रिस गर्ने, झम्टने, चिथोर्ने, घुर्की लगाउने, ओछ्यानमा पिसाब फेर्ने, एक्लै बस्ने आदि। घ उत्सुकता, प्रश्न सोध्ने, नयाँ कुरा जान्न खोज्ने, हातले चलाउने, गहिरो गरी हेर्ने आदि। आनन्द, हाँस्ने, मुस्कुराउने, ताली बजाउने, खुसी हुँदै उफ्रने आदि। च दुःख, सुख सुख गर्दै रुने, आँखाबाट आँसु बरबरी झार्ने, सामान्य क्रियाकलापमा रुचि नदेखाउने, खाना खान मन नगर्ने आदि। स्नेह, अङ्कमाल गर्ने, थाप मार्ने, चुम्बन खाने आदि। यिनीहरू संवेगात्मक विकासहरू भए। अब पूर्व वाल्यावस्थाका रुचिहरू सबै, अब रुचि भन्ने कुरा चाहिँ अलिकति व्यक्तिगत रूपमा, वंशाणु रूपमा पनि र वातावरणले पनि प्रभाव पार्छ। सबैको एउटै त हुँदैन। तैपनि यो पूर्व वाल्यावस्थाको केही साझा रुचिहरू, कमन रुचिहरू हामी प्रस्तुत गर्छौँ। सबै बालबालिकाको एउटै सुरुमा हामीले जहिले पनि थोरै दुई लाइन परिचय खण्ड दिनुपर्ने हुन्छ। सबै बालबालिकाको एउटै रुचि नहुन सक्छ, उसको परिवेशले पनि केही असर गर्छ, तर उमेरको हिसाबले पूर्व वाल्यावस्थाका बालबालिकाको केही समान रुचिहरू हुन्छन्। अत यस अवस्थामा बालबालिकामा देखा पर्ने केही साझा रुचिहरू यस प्रकार छन्।
यो चाहिँ साझा रुचिहरू हो। व्यक्तिको व्यक्तिगत फरक रुचिहरू पनि हुन सक्छन्। क धर्मप्रति रुचि। परिवारका सदस्यको नक्कल गरी पूजापाठ गर्ने, परिवारसँग धार्मिक स्थल जाने, जस्तै मन्दिर, गुम्बा, स्तूपा, अनि त्यस्तै गरेर चर्च, मस्जिद इत्यादि विभिन्न प्रकारका धार्मिक आस्थासँग जोडिएका स्थलहरू छन्। आफ्नो परिवारको जुन धार्मिक आस्था छ त्यही अनुसार उनीहरू त्यहाँ जाने गर्छन्। ईश्वर सर्वशक्तिमान हुन्छ भन्ने बुझाइराख्छन् उनीहरू। ईश्वरलाई एकदमै सुप्रिम पावर मान्छन्। अनि त्यस्तै खमा मानव शरीरप्रति रुचि। उनीहरूले मानव शरीरप्रति पनि रुचि राख्छन्। जस्तै यस उमेर समूहका बालबालिका आफ्नो शरीरको अङ्गहरूप्रति पनि रुचि राख्छन्। ठुला मानिसको दारी, जुङ्गा, स्तन आदि देख्दा आफ्नो पनि हेर्छन्, आफ्नो चाहिँ छैन भन्ने उनीहरूलाई लाग्छ, आफ्नो कहिले हुन्छ होला भन्ने हुन्छ। शरीरमा सानो चोट लाग्दा पनि अत्यन्तै आत्तिन्छन्, रगतहरू देख्दाखेरि आत्तिन्छन्। ग आफूप्रति रुचि। यो उमेरका बालबालिका आफूप्रति ध्यान केन्द्रित हुन्छ। अरूले उनीहरूलाई ध्यान दिउन् भन्छन्। जस्तो कुनै कुरा आयो भने पहिला आफूले नै खानुपर्छ, कुनै कुरा आयो भने आफूले नै पहिला लिनुपर्छ, खेलाउनुपर्छ। यौनप्रतिको रुचि। यस उमेरमा बालबालिकाहरू यौन क्रियाकलापका बारेमा अनभिज्ञ नै हुन्छन्, तर महिला र पुरुषको पोसाकको बारेमा जानकारी राख्छन्। यो केटी मान्छेले लाउने, यो केटा मान्छेले लाउने, केटी मान्छेको कपाल, केटा मान्छेको कपाल। हुन त अहिले केटा र केटीमा खासै धेरै भिन्नता त छैन, तैपनि सामान्य भिन्नताहरू छ। शरीरको जस्तो अब दारी, जुङ्गा, स्तन, यिनीहरू त प्राकृतिक रूपमा त भिन्नता छँदैछ। लुगाहरू मान्छेहरूले अहिले जुन लगाए पनि, तर सामान्यतया उनीहरूले आमा, हजुरआमा, हजुरबाको भूमिकामा खेल्छन्। किनभने आमा, हजुरबा, हजुरबाको त लुगाको पनि फरक छ महिला र पुरुषमा। कपडा वा लुगाप्रति रुचि। यो उमेरका बालबालिका राम्रो र मन परेको लुगा, बुट्टा भएको लुगा, साथीको जस्तै लुगा बनाउन चाहन्छन्, लगाउन चाहन्छन्। एउटा साथीले कुनै नयाँ लुगा लगायो भने आफूलाई पनि त्यस्तै चाहना गर्छन्। अब पूर्व बाल्यावस्थाका सङ्कटहरू। बालबालिकाको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक विकासमा उत्पन्न हुने बाधाहरूलाई सङ्कट भनिन्छ। जुन उनीहरूको शारीरिक विकासमा पनि कसैको नबढ्ने अथवा केही हुने, मानसिक रूपमा पनि कोही नबोल्ने अथवा अलि ढिलो बोल्ने यस्ता कुराहरू हुन्छन्। सामाजिक रूपमा पनि अरूसँग नझ्याम्मिने अथवा झ्याम्मिने विभिन्न प्रकारको संवेगात्मक सामाजिक कुराहरू हुन्छ। संवेगात्मक पनि कोही छिटो रिसाउने, चिडचिडाहट गर्ने पनि हुनसक्छ। यस्ता कुराहरू सङ्कटहरू हुन्। बाधाहरू चाहिँ यसको चाहिँ पोजिटिभ कुराहरू चाहिँ सङ्कट होइन, यसको नेगेटिभ कुराहरू मात्रै सङ्कट हो। पूर्व बाल्यावस्थामा पनि शारीरिक र मानसिक दुवै खालको सङ्कट देखा पर्छन्। पारिवारिक वातावरण जस्तै झगडा, पौष्टिक आहारको कमी आदिले पनि सङ्कटहरू देखा पर्छन्। परिवारको पृष्ठभूमि कस्तो छ, त्यसले सङ्कट कति ल्याउने भन्ने कुरा पनि थाहा हुन्छ। सङ्कटले बालबालिकाहरूको सामाजिकरणमा पनि प्रभाव पर्छ। यस अवस्थामा देखा पर्ने सङ्कटलाई निम्न मुख्य दुई भागमा बाँडेर अध्ययन गर्न सकिन्छ। क शारीरिक सङ्कटहरू। शरीरको वृद्धि विकाससँग सम्बन्धित राख्ने सङ्कटहरू यस अन्तर्गत पर्छन्, जुन यस प्रकार छन्। अब शारीरिक सङ्कट भन्नाले शरीरसँग सम्बन्धित सङ्कट भयो। यसको सङ्कटहरूमा जस्तै बिरामीपना, दुर्घटना, मृत्युदरहरू अथवा मरणासन्न हुने, मर्ने अथवा निधन हुने जुन मृत्युदर बढ्ने कुरा, अनि पछौटेपन, अलिकति तपाईँको चाहिँ पौष्टिक आहार नभएको जस्तो अथवा अलि ख्याउटे जस्तो पछौटेपन, मोटो, अति मोटो अथवा अति दुब्लो ख्याउटेपना, बायाँ हातले पनि कसै कसैलाई बाधा, अरू साथीहरूले चाहिँ दायाँले लेखिरहेछन्, आफ्नो चाहिँ बायाँ चल्छ भने यो पनि हुन्छ। अनि त्यस्तै अब मनोवैज्ञानिक सङ्कटहरू पनि छ। यो अहिलेको शारीरिक भयो। मनोवैज्ञानिक सङ्कटहरू। शारीरिक सङ्कटमा कतिपयको चाहिँ शारीरिक अपाङ्गता हुँदाखेरि पनि उनीहरूलाई अलिकति साथीहरूसँग जाँदा उनीहरूलाई अप्ठ्यारो महसुस पनि हुन्छ, त्यो पनि राख्न सकिन्छ। तर पछि उनीहरू समायोजन भइसकेपछि त्यसको बारेमा राम्रोसँग शिक्षा दीक्षा पाएपछि उनीहरूले त्यसलाई सामान्यकरण गर्छन्। मनोवैज्ञानिक सङ्कटमा बालबालिकाको मानसिक विकासमा बाधा पुर्याउने सङ्कटलाई मनोवैज्ञानिक सङ्कटहरू भनिन्छ। मनोवैज्ञानिक सङ्कट यस प्रकार छन्। यो चाहिँ मानसिक रूपमा मनोवैज्ञानिक भनेको मानसिक सङ्कट हो। जस्तै बोलाइमा समस्या आउने, भकभकाउने, बोल्न असहज हुने इत्यादि। अनि संवेगात्मक सङ्कटहरू जस्तै आवश्यक माया नपाएका बालबालिकाहरू रिसालु हुने, झगडा गर्ने आदि। जस्तो सामान्यतया बाबुआमाको झगडा भएको र उनीहरूको डिभोर्स भएको, बाबु वा आमा एउटा नभएको अथवा त्यस्तै परेको बालबालिका अलिक पूर्ण रूपमा माया नपाएका छन् भने यिनीहरू चिडचिडाहट हुने, रिसालु हुने पनि हुन्छन्। सामाजिक सङ्कट जस्तै सामाजिकरणमा समस्या, एक्लै मोबाइलमा खेल्ने, एक्लै मोबाइल खेल्ने, मान्छेहरूसँग घुलमिल नहुने, यस्तो प्रकारको समस्याहरू पनि हुन्छ। टिभीमा झुम्बिने, खेल सङ्कटहरू, बाहिर खेल्नभन्दा टिभी र मोबाइलमा रमाउने, एकहोरो हुने, यो चाहिँ खेल सङ्कट हो। बाहिर गएर उफ्रिनुपर्छ, बच्चाहरू खेल्नुपर्छ, बाहिर अरूसँग सामाजिक सांस्कृतिक कुरामा लाग्नुपर्छ। नैतिक सङ्कट, सङ्गत अनुसारको फल, जस्तो अब तपाईँको सङ्गत कस्तो छ, फोहोर कुराहरू बोल्ने, नराम्रो कुराहरू गर्ने, अश्लील शब्दहरू बोल्ने, अनि त्यस्तै अनुशासनको कमी, खराब आचरण, झगडा गर्ने, अरूसँग बाझ्ने, यो पनि हुनसक्छ। अन्य सङ्कटहरू लिङ्गीय भूमिका सम्बन्धी सङ्कटहरू, व्यक्तित्व सङ्कटहरू, पारिवारिक सम्बन्धका सङ्कटहरू, धारणा विकाससँग सम्बन्धित सङ्कटहरू पनि पर्दछन्। अब पूर्व बाल्यावस्थाको बालबालिकाको सुरक्षित विकासमा शिक्षक र अभिभावकको भूमिका। पूर्व बाल्यावस्थाका बालबालिका धेरै समय घर परिवारसँग बिताउँछन्, यो त हामीलाई थाहा छँदैछ। कुनै पनि विद्यालय जाने बालबालिका पनि 6 घन्टा विद्यालय, 1 घन्टा उसको बाटोमा होला, जाऊ आऊ सामान्यतया 7 घन्टा भयो, अनि 24 घन्टामा 7 घन्टा गएपछि 17 घन्टा त ऊ घर परिवारमै बिताउँछ। त्यसमा पनि बिदाको दिनहरू त घर परिवारमै बिताउँछ उसले। घर परिवारको वातावरणले ऊ कस्तो संवेगको हुन्छ भन्ने पनि केही मात्रामा निर्धारण गर्छ। उनीहरू खेल्दा हिँड्दा शारीरिक चोटपटक पनि लाग्न सक्छ, अरूले चुरोट खाएको देखेर उनीहरू पनि खान सक्छन्। यस्ता कुराबाट जोगाउने दायित्व अभिभावकको हुन्छ। यसै गरी यो उमेरको अन्त्यमा भर्खरै विद्यालय प्रवेश गर्न थाल्छन्। नयाँ परिवेशमा समायोजन हुन अप्ठ्यारो हुन्छ। यसमा बालबालिकालाई सुरक्षित गर्ने जिम्मेवारी शिक्षकको हुन्छ। बालबालिकाको बारेमा शिक्षक र अभिभावकबीच अन्तर्क्रिया पनि हुनुपर्छ। शिक्षक र अभिभावकको भूमिका तल बुँदागत रूपमा प्रस्तुत गरिएको छ। यहाँ अभिभावकको भूमिका अलि बढी हुन्छ र त्यसपछि शिक्षकको भूमिका हुन्छ यो बालबालिकाको बारेमा चाहिँ। र त्यसपछि तेस्रो भूमिकामा भन्ने हो भने यो जुन नगरपालिका अथवा सरकारहरूको पनि हुन्छ, किनभने बालबालिकाको खेल्ने ठाउँहरू, खेल्ने सार्वजनिक ठाउँहरू, फुलबारीहरू यस्तो बनाइदियो भने त्यहाँको बालबालिका राम्रो हुन्छ। अब भूमिका यहाँ दिएको छ, शिक्षक र अभिभावकको भूमिकालाई हामीले बढी जोड दिएका छौँ। बालबालिकाको स्वास्थ्यप्रति ध्यान दिने, सम्भावित दुर्घटनाबाट जोगाउने अथवा बचाउने, प्रजातान्त्रिक वातावरण निर्माण गर्ने, घरमा पनि विद्यालयमा पनि, बालबालिकालाई तुलना नगरी व्यवहार गर्ने, फलानु यस्तो तँ यस्तो यस्तो नभन्ने, आत्मधारणा निर्माण गर्न सहयोग गर्ने, उनीहरूलाई आफ्नै धारणा, आफ्नै सेल्फ कन्फिडेन्स गर्न चाहिँ, पर्सनल फिलिङ गर्न चाहिँ सहयोग गर्ने, सुरक्षित र लगावपूर्ण व्यवहार गर्ने, उनीहरूको लागि भाषा पनि राम्रो गर्ने, तपाईँ भन्ने राम्रो भाषाहरू प्रयोग गर्ने, उनीहरूको अगाडि विभेदीकरण नगर्ने, जस्तै छोरा र छोरीलाई, जाने र नजानेलाई, अग्लो र होचोलाई, कालो र गोरोलाई यस्तो रूपमा विभेद नगर्ने। यसरी हामीले अभिभावक र शिक्षकहरूले यस्तो कुराहरू गर्न सक्यो भने बालबालिकाको सङ्कटहरू चाहिँ हटाउँछ र उनीहरू चाहिँ अलि शारीरिक र मानसिक रूपमा स्फूर्ति र राम्रो बन्छन् भनेर तपाईँले निष्कर्षमा लेख्न सक्नुहुन्छ। निष्कर्ष पनि आफैले लेख्नुहोला। उत्तर वाल्यावस्था परिचय। बालबालिकाको 6 वर्षदेखि 13 अथवा 14, 13-14 वर्षको उमेरलाई उत्तर वाल्यावस्था भनिन्छ। अर्को शब्दमा 6 वर्षदेखि यौन परिपक्वता नआउन्जेलसम्मको उमेरलाई उत्तर वाल्यावस्था भनिन्छ। यो 13-14 भनेको कसैको 13 कसैको 14, खास गरी केटीहरूमा अलि छिटो, केटाहरूमा अलि ढिलो यौन परिपक्वता आउने भएको हुनाले भनेको हो। यो यौन परिपक्वता नआइन्जेलसम्मको उमेर हो यो। यो अवस्थाको सुरुमा नै बालबालिकाको औपचारिक शिक्षाको सुरुवात हुन्छ। 6 वर्षमै बालबालिका विद्यालय गइसकेका हुन्छ। यो अवस्थाको अन्त्यमा बालबालिकाको शारीरिक परिवर्तनको कारणले उनीहरूको प्रवृत्ति, मूल्य, मान्यता र व्यवहारमा परिवर्तन आउँछ। सामान्यतया केटीहरूमा 13 वर्ष र केटाहरूमा 14 वर्षबाट यौन परिपक्वताको सुरुवात हुन्छ। त्यसैले केटाहरूको तुलनामा केटीहरू यौन परिपक्वता केही छिटो देखिन्छ। अब उत्तर वाल्यावस्थाका विकासात्मक कार्यहरू। विकासात्मक कार्यहरू मानव विकासको चरणबद्ध ढाँचा अनुरूप नै साधारणबाट जटिल र सामान्यबाट विशिष्ट ढाँचामा देखा पर्छ। विकासात्मक कार्य जहिले पनि सामान्यबाट जटिल अनि सामान्यबाट विशिष्ट। पूर्व वाल्यावस्थाका विकासात्मक कार्यहरूकै विशिष्ट र जटिल विकासात्मक ढाँचाको रूपमा उत्तर वाल्यावस्था कार्यहरू देखा पर्छ। पूर्व वाल्यावस्थामा देखेका विकासात्मक कार्यहरूको विकसित रूप देखा पर्छ। उत्तर वाल्यावस्थाका कतिपय विकासात्मक कार्यहरू नयाँ देखिए पनि तिनीहरू पूर्व वाल्यावस्थाका जगमा नै आएका हुन्छन्। त्यसरी पूर्व वाल्यावस्था एकदमै महत्त्वपूर्ण छ भनेर हामीले भनेका थियौँ। त्यसरी उत्तर वाल्यावस्थालाई पनि प्रभाव पारिरहेको हुन्छ। तर एउटा कुरा चाहिँ के हुन्छ भने पूर्व वाल्यावस्थामा केटाहरू छिटो बढ्ने अथवा केटाहरूको वेट पनि बढी हुने हुन्छ भने उत्तर वाल्यावस्थामा केटीहरूको चाहिँ विकासात्मक कार्य छिटो देखिन्छ। उत्तर वाल्यावस्थामा आउँदा चाहिँ उत्तर वाल्यावस्थाका विकासात्मक कार्यहरू यस प्रकार रहेका छन्। यहाँ अब हामी पोइन्टमा जान्छौँ। आफ्नो शारीरिक परिवर्तनप्रति सकारात्मक धारणा बनाउनु। उनीहरू अरू मान्छेहरूको देखेर, समाजका अरू देखेर पनि सकारात्मक धारणा बनाइरहेको हुन्छ। आफ्नो उमेरका साथीहरूसँग घुलमिल हुन सिक्नु। यौन उचित सामाजिक भूमिका सिकाइ हुनु। यो सामाजिक भूमिका चाहिँ जुन हाम्रो समाजले बनाइदिएको छ नि त, महिलाले गर्ने भूमिका, पुरुषले गर्ने भूमिका, यी कुराहरूमा उनीहरू सिकाइ हुँदै जान्छ। मूल्य मान्यता, नैतिकता र चेतनाको विकासको सुरुवात हुनु। हाम्रो मूल्य मान्यता के हो, हामीले गर्न हुने के हो, गर्न नहुने के हो, यो कुराहरू विकास हुँदै जान्छ। सामाजिक समूह र संस्थाप्रति आफ्नो धारणा निर्माण गर्न सक्नु। यो कुन सामाजिक समूहले के गर्छ, कुन संस्थाको काम के हो, यस्तो आफ्नो धारणा पनि निर्माण गर्न सक्छन्। सामान्य खेलको लागि आवश्यक आधारभूत शारीरिक सिप विकास गर्नु, जस्तै बलहरू खेल्नको लागि अथवा ब्याडमिन्टनहरू, टिटीहरू, होइन, यस्ता विभिन्न खेलहरू, क्रिकेटहरू, विभिन्न खेलहरू अथवा यो गाउँघरतिर खेल्ने डन्डी बियो, कपर्दी, अनि यो गेम बल भन्छ, ढुङ्गाहरू फोरेर खेल्ने, दौडहरू, यस्ता विभिन्न खेलहरूप्रति उनीहरूले आधारभूत सिप विकास गर्छन्। पढाइ लेखाइ, गणितीय सिप तथा प्राविधिक सिप, कम्प्युटर सम्बन्धी पनि ज्ञान विकास भइसकेको हुन्छ। उत्तर वाल्यावस्थाका विशेषताहरू। उत्तर वाल्यावस्थाको विशेषताको बारेमा आमाबाबु, शिक्षाविद र मनोवैज्ञानिकहरूले भिन्न भिन्नै धारणा व्यक्त गरेका छन्। फरक फरक नाम राखिदिएका छन् यिनीहरूले। जसरी पूर्व वाल्यावस्थामा राखेका थिए, उत्तर वाल्यावस्थामा पनि फरक फरक नाम राखिदिएका छन्। जस्तै आमाबाबुले उत्तर वाल्यावस्थालाई दुःख दिने उमेर, फोहोरी उमेर, झगडालु उमेर भनेर नामाकरण गरेका छन्। भनेपछि बाबुआमासँग यिनीहरू झगडा गर्छन्, कपडाहरू आफै धुँदैनन्, दुःख दिन्छन्, सताउँछन्, माग्छन्। शिक्षाविदहरूले प्रारम्भिक विद्यालयको उमेर भनेका छन्, विद्यालय जाने उमेर हो नि त, नाजुक उमेर भनेका छन्। अनि अलि सानो कुरामा पनि चिडचिडाहट हुने, त्यही भएर नाजुक उमेर। मनोवैज्ञानिकहरूले बाल समूहको उमेर, उनीहरू खेल्ने, आफ्नो ग्रुपमा खेल्ने, रचनात्मक उमेर, केही नयाँ कुराहरू गर्ने, जिज्ञासा गर्ने, खेलको उमेर, खेल खेल्ने उमेर भनेर नामाकरण गरेका छन्। यहाँनिर बुझ्नुपर्ने कुरा, पूर्व वाल्यावस्था चाहिँ खेलौनाको उमेर, उत्तर वाल्यावस्था चाहिँ खेलको उमेर, यो मनोवैज्ञानिकहरू अनुसार। उत्तर वाल्यावस्थाका बालबालिकाहरूको विशेषतालाई तल बुँदागत प्रस्तुत गरिएको छ। अब यसको समग्र सबैले भन्ने खालको आमाबाबु, शिक्षाविद, मनोवैज्ञानिक सबैले भन्ने खालको समग्र बुँदाहरू राखिएको छ यहाँ। क, उत्तर वाल्यावस्था प्रारम्भिक विद्यालयको उमेर हो। उत्तर वाल्यावस्था दुःख दिने उमेर हो। ग, उत्तर वाल्यावस्था फोहोरी उमेर हो। घ, उत्तर वाल्यावस्था नाजुक उमेर हो। ङ, उत्तर वाल्यावस्था बाल समूहको उमेर हो। च, उत्तर वाल्यावस्था खेलको उमेर हो। छ, उत्तर वाल्यावस्था रचनात्मक उमेर हो। ज, उत्तर वाल्यावस्था झगडालु उमेर हो। अब शारीरिक विकास। उत्तर वाल्यावस्थाको सुरुमा भन्दा अन्तिमतिर बालबालिकाको यौन परिपक्वतासँगै शारीरिक वृद्धि र विकास र परिवर्तनमा तीव्रता आउँछ। यो सुरुमा भन्दा नि यो 10 वर्ष कटेपछि, 10-11 वर्ष कटिसकेपछि एकदम तीव्र छिटो आउँछ अरे, पहिला चाहिँ ठिकै हुँदै जान्छ। बालबालिकाको शारीरिक वृद्धि र विकासमा उनीहरूको वंशाणु गुण, खानपिन र वातावरणले प्रभाव पार्छ। पौष्टिक आहार राम्रो भएका बालबालिकाको शारीरिक विकास राम्रो हुन्छ। शैशव अवस्थामा खोप लगाएका बालबालिकाको रोग निरोधक क्षमता बढी हुने हुँदा तुलनात्मक रूपमा कम बिरामी हुन्छन् र शारीरिक विकास राम्रो हुन्छ। यस अवस्थामा हुने शारीरिक विकासलाई तल दिएको छ। अब यसको शारीरिक विकास फेरि यो पनि हामी मनोवैज्ञानिक हर्रक अनुसारै हामीले दिएको छ। कमा उचाइ 6 वर्षदेखि 10 वर्षसम्मको केटा र केटीको उचाइ एउटै अनुपातमा हुन्छ। 10 वर्षसम्म एउटै अनुपातमा हुन्छ। 11 वर्षको केटीहरूको औसत उचाइ 58 इन्च हुन्छ भने 11 वर्षको केटाको औसत उचाइ 57.5 इन्च हुन्छ। अब तौल, बालबालिकाको तौलमा वार्षिक वृद्धि दर 3 देखि 5 पाउन्ड हुन्छ। 11 वर्षको केटीहरूको औसत तौल 88.5 पाउन्ड हुन्छ भने 11 वर्षको केटाको औसत तौल 85.5 पाउन्ड हुन्छ। 3 पाउन्ड बढी देखियो यहाँ। हामीले के देख्यौँ भने पूर्व वाल्यावस्थामा केटाको तौल बढी अनि वृद्धि दर चाहिँ केटीको बढी भयो, केटाको कम भयो। उत्तर वाल्यावस्थामा आउँदा फेरि केटाको कम केटीको बढी भयो। पूर्व वाल्यावस्थामा चाहिँ केटाको बढी भयो, फेरि उत्तर वाल्यावस्था पार भइसकेपछि फेरि केटाको बढी देखिन्छ। यस्तो प्रकारको चाहिँ हुन्छ। अब शरीर अनुपात, टाउको ठुलो देखिन्छ, मुख र चिउँडो पनि ठुलो हुन्छ, निधार फराकिलो र समतल हुन्छ, घाँटी लामो, छाती चौडा भुँडी चेप्टो र हातखुट्टा लामो हुन्छ। यी सबै हर्लकको अनुसार हामीले लिएका छौँ, मनोवैज्ञानिक हर्लकको अनुसार हो। मांसपेशी र बोसोको अनुपात, मोटो भद्दा शरीर भएकाहरूको मांसपेशीको तुलनामा बोसो धेरै हुन्छ यिनीहरूसँग चाहिँ, र हृष्टपुष्ट शारीरिक बनोटमा चाहिँ बोसोको तुलनामा मांसपेशी धेरै हुन्छ। दाँत, दुधे दाँत साटेर स्थायी दाँतहरू आइसकेको हुन्छ। जम्मा 32 दाँतमध्ये 28वटा दाँतहरू यो अवस्थामा आइसक्छन्। अब संवेगात्मक परिवर्तन र प्रभाव। संवेगात्मक भनेको तपाईँहरू बुझिहाल्नु भएको छ, संवेग व्यक्त गर्ने, मनोभावना व्यक्त गर्ने। अब यसको परिवर्तन पनि भइराखेको हुन्छ पूर्व बाल्यावस्थाको तुलनामा, र यसको प्रभाव कस्तो पर्छ भन्ने कुरा पनि हामी यहाँ भन्छौँ। सुरुमा हामी अलिकति थोरै प्याराग्राफमा लेख्छौँ परिचय खण्डमा, अनि हामी तल यिनीहरूको बारेमा फेरि छुट्टा छुट्टै बुँदागत रूपमा देख्छौँ। यो ओ होइन, यो हो। यो अवस्थामा बालबालिकाले संवेगात्मक अभिव्यक्तिबारे र आफूले देखाएको संवेगले अरूलाई कस्तो असर गर्छ भन्ने बारे बुझिसकेका हुन्छन्। सामान्यतया यो अवस्थाका बालबालिकाले सकारात्मक संवेग नै प्रस्तुत गर्छन्, तर कहिलेकाहीँ नकारात्मक संवेग पनि व्यक्त गर्छन्। यस अवस्थामा सामान्यतया विद्यालयको वातावरण र साथीहरू कस्ता छन् भन्ने कुराले पनि उनीहरूको संवेगात्मक अभिव्यक्तिलाई प्रभाव पार्छ। यस अवस्थाको संवेगात्मक अवस्थालाई तल बुँदागत दिएको छ। भनेपछि विद्यालयको वातावरण, घरको वातावरण, बाटोमा हिँड्दा साथीहरूको वातावरण, यस्ता कुराहरूले पनि संवेगात्मक अभिव्यक्तिलाई कुनै न कुनै रूपमा असर गरिरहेको हुन्छ। अब यसलाई हामी बुँदागत रूपमा दिन्छौँ। कमा साझा संवेगात्मक ढाँचाहरू। यस अवधिमा पनि पूर्व बाल्यावस्था जस्तै क्रोध, भय, ईर्ष्या, डाहा, उत्सुकता, खुसी, स्नेह, दुःख जस्ता साझा संवेगात्मक अभिव्यक्ति हुन्छन्। सबैमा हुने इन्डिभिजुअल डिफ्रेन्स त हुन्छ, व्यक्तिगत फरक, तर यो चाहिँ साझा खालको हो। ख, उच्च संवेगको अवस्था। बालबालिकाको संवेगात्मक अभिव्यक्ति सधैँ सामान्य खालको मात्रै हुँदैन। कहिलेकाहीँ उच्च संवेगात्मक अभिव्यक्ति पनि प्रस्तुत गर्छन्। बिरामी हुँदा, केही बढी थकाइ लागेको बेला, यौन परिपक्वता आएको बेला बढी रिसाउने, चिडचिडाट हुने हुन्छन्। आफ्नो सफलतामा चाहिँ बढी खुसी व्यक्त गर्छन्, अँगालो मार्छन्, हातहरू मिलाउँछन्, हात दिन्छन्, दुईटाको हात बजाउँछन्, रमाइलो गर्छन् सफलतामा चाहिँ। अब संवेगात्मक संयोजनको विकास छ ग नम्बरमा। संवेगात्मक दृष्टिकोणबाट संयमित हुन, अप्रिय संवेगहरूलाई अभिव्यक्त गर्नबाट रोक्न, तुरुन्तै बदलेर राम्रो संवेग अभिव्यक्त गर्न पनि सिकिसक्छन्। कहिलेकाहीँ हामी झनक्क रिसाइहाल्छौँ, ए यस्तो रिसाउनु राम्रो होइन अरू मान्छेको अगाडि भनेर कन्ट्रोल गर्ने हो, यस्तो खालको पनि उनीहरूमा आइसकेको हुन्छ। आफूसँग भएका अप्रिय संवेगहरू जस्तै निराशा, डर, चिन्ता, ईर्ष्या, दुःख साथीहरूसँग खुल्ला छलफल गरेर सामान्यकरण गर्न सक्छन्। वास्तवमा हामीलाई परेको पिर, चिन्ता, रिसलाई अरूसँग, साथीहरूसँग सेयर गर्यो भने त्यो चाहिँ बिस्तारै हट्दै जान्छ। अब यसलाई निष्कर्षमा पनि लेख्दाखेरि राम्रो हुन्छ, अलिकति एक दुई लाइन चाहिँ। निष्कर्षमा भन्नुपर्दा संवेगात्मक समस्याको मानसिक संयोजन र भौतिक संयोजन बीच समन्वय कायम गरी बालबालिकाले सामाजिक स्वीकृति प्राप्त हुन सक्ने संवेगात्मक अभिव्यक्ति निर्माण गर्न सक्षम हुन्छन्। अब उत्तर बाल्यावस्थाका रुचिहरू, इन्ट्रेस्ट। रुचि भनेको त एकदम वैयक्तिक हुन्छ होइन, व्यक्ति अनुसारको फरक हुन्छ रुचि। एउटै बाबुआमाका छोराछोरी एउटै घरमा जन्मे हुर्किएका, एउटै विद्यालयमा पढेको पनि फरक हुन्छ। अब यिनीहरूको रुचि कस्तो हुन्छ त? रुचिहरू सामान्यतया वैयक्तिक पनि हुन्छ, तर केही रुचिहरू चाहिँ साझा पनि हुन्छ। फेरि हामीले यहाँ मेन चाहिँ त्यो उमेर अनुसार आउने रुचिलाई गर्छौँ। रुचि त मान्छेको फरक भइहाल्छ। यो उमेरमा आउने साझा रुचिहरू के हुन् त भन्ने कुरा हामी यहाँ छलफल गर्छौँ। उत्तर बाल्य अवस्थाका बालबालिका विद्यालय गइसकेका हुन्छन्। घरमा छिमेकीमा देखेका कुराहरूले पनि उनीहरूलाई प्रभाव पारेको हुन्छ। समाजमा मानिसहरूको व्यवहार, शिक्षकको व्यवहार, साथीहरूको साथ र व्यवहार, परिवारको आनीबानी, विभिन्न सञ्चार माध्यम, अहिले त विभिन्न मिडियाहरू छ, त्यसको पनि प्रभाव उनीहरूलाई पर्छ र त्यसले पनि उनीहरूको रुचिलाई प्रभावित गर्छ। सामान्य रुचिहरू यस प्रकार छन्। अब सबैको साझा रुचिहरू। क, साथी समूह बनाउने। बालबालिकाले आफ्नो उमेर समूहका साथी समूह निर्माण गर्छन्। समूहको आधारमा नै बालबालिका रुचि पनि तय हुन्छ। विभिन्न सामाजिक व्यवहारहरू पनि बालबालिकाले समूहबाट सिक्छन्। जस्तै उनीहरूले समूहमा सिक्ने रुचिहरू, साझा रुचिहरू के के हो त भने समूहप्रति वफादार बन्न, समूहको मापदण्ड पालना गर्न अथवा स्वीकार गर्न, खेल खेल्न, राम्रो खेलाडी हुन, उत्तरदायी बन्न, कर्तव्य पालना गर्न, प्रतिस्पर्धा गर्न र अरूलाई सहयोग गर्न पनि, सामाजिक रूपले स्वीकृत हुने व्यवहारहरू गर्न। कतिपय नकारात्मक कुराहरू पनि सिक्छन्, जस्तै झगडा गर्ने, विपरीत लिङ्ग विरोधी भावना, आफूभन्दा विपरीत लिङ्गलाई एकदम इग्नोर गर्ने, मन नपराउने, समूहमा फरक मत राख्ने आदि। अब ख नम्बरमा छ पारिवारिक रूपमा हुने रुचि। परिवार र छिमेकमा भए गरेका कामहरू देखेर पनि बालबालिकाको रुचि निर्माण हुन्छ। केटाहरूले पुरुषले गरेका कामहरूप्रति, केटीहरूले महिलाले गरेका कामहरूप्रति रुचि राख्छन्। त्यसै गरी धार्मिक कार्यहरू, सांस्कृतिक कार्यहरूमा पनि उनीहरूको रुचि निर्माण हुन्छ। जस्तै दसैँ तिहारका कुराहरू, त्यो बेलामा पिङ खेल्ने लगायतका कुराहरू हुन्छन् नि होइन, बत्तीहरू, घरमा बत्तीहरू बाल्ने, रङ्ग्याउने, पूजा गर्ने लगायतका कुराहरू। अर्को वैयक्तिक रुचि। बालबालिकाले आफ्नो बुझाइअनुसार आफ्नो धारणा निर्माण गरेका हुन्छन् र सोको आधारमा उनीहरूको वैयक्तिक रुचि निर्माण हुन्छ। वैयक्तिक रुचि चाहिँ सबैको फरक फरक हुन्छ, किनभने आफ्नो आफ्नो धारणा अनुसार हुन्छ। वैयक्तिक रुचि पनि उनीहरूले बनाइसकेको हुन्छ। उत्तर बाल्यावस्थाका सङ्कटहरू। सङ्कट भनेको केही देखा पर्ने विरोध अथवा केही असिलोपना, केही अप्ठ्यारोपना नै सङ्कट हो। उत्तर बाल्यावस्थामा केही सङ्कटहरू पूर्व बाल्यावस्थाकै सङ्कटहरू नयाँ स्वरूपमा देखा पर्छन् भने केही बिल्कुल नयाँ सङ्कटहरू पनि देखा पर्छन्। खास गरी विद्यालयसँग सम्बन्धित सङ्कटहरू नयाँ हुन्छन्। घर परिवारसँग सम्बन्धित सङ्कट त उत्तर बाल्यावस्थाकै हुन्छ। विद्यालय भर्खरै सुरु गरेको हुन्छ 6-7 वर्षमा, 6 वर्षमा, 5-6 वर्षमा, त्यो सङ्कट चाहिँ नयाँ हुन्छ। मूल रूपमा बालबालिकामा देखिने सङ्कटहरू शारीरिक सङ्कट र मनोवैज्ञानिक सङ्कटहरू हुन्छन्, जुन यस प्रकार छन्। एउटा शरीरसँग सम्बन्धित शारीरिक सङ्कटहरू, अर्को मानसिकसँग सम्बन्धित मनोवैज्ञानिक सङ्कटहरू। क शारीरिक सङ्कटहरू। यस अन्तर्गत शरीरसँग सम्बन्धित सङ्कटहरू पर्छन्। अहिलेको अवस्थामा विभिन्न औषधि र प्रविधिको प्रयोगले उपचार पाउने हुँदा रोगसँग सम्बन्धित सङ्कटहरू कम हुन थालेको छ, तर प्रविधिको तीव्र विकासले दुर्घटना बढेको छ। मुख्य शारीरिक सङ्कटहरू यस प्रकार छन्। अब अहिले चाहिँ प्रविधिको कारणले गर्दाखेरि चाहिँ यो विभिन्न दुर्घटनाहरू पनि बढेको छ। दुर्घटना भनेको हामीले एक्सिडेन्टलाई मात्रै नभइकन घरमा चाहिँ बालबालिकाहरू अरूलाई नटेर्ने, नपढ्ने, खालि मोबाइलमा गर्ने यस्ता प्रकारका सङ्कटहरू, त्यसले गर्दा आँखाहरू कमजोर हुने, टाउको दुख्ने यस्ता सङ्कटहरू पनि देखा पर्छन्। अ नम्बरमा बिरामीपना, बिरामीपना एउटा सङ्कट हो। आ नम्बरमा मोटोपना पनि अर्को सङ्कट हो। त्यस्तै ई नम्बरमा यौन अनुचित शारीरिक बनोट, जस्तो केटाको शरीर केटीको जस्तो, केटीको शरीर केटाको जस्तो भएमा साथीसँग समूहमा घुलमिल हुन उनीहरूलाई समस्या हुन्छ। यी नम्बरमा दुर्घटना, पौडी खेल्दा रुख चढेर रुखबाट लडेर सवारी साधनको दुर्घटना इत्यादि, स्कुल जाँदा बाटोमा दौडिँदा पनि दुर्घटना पर्न सक्छन्। पछौटेपन, कोही ढिला हुने, कोही सुस्ती हुने, कोही मन्दबुद्धि हुने, फरक प्रकारको हुने। अर्को असुन्दरता, उनीहरूले आफ्नो अनुहार अथवा आफ्नो शारीरिक बनोट अलि असुन्दर छ भने पनि उनीहरूलाई चिन्ता हुन्छ। अरू अरूको राम्रो देख्ने, आफ्नो अलि फरक देख्यो भने उनीहरूलाई चिन्ता लाग्छ, तर पछि त उनीहरू बुझ्ने हुन्छन्, तर यो उमेरमा चाहिँ उनीहरूलाई त्यसले प्रभाव पार्छ। मनोवैज्ञानिक सङ्कटमा यस अन्तर्गत सामाजिक, यो ख नम्बरमा हाम्रो मनोवैज्ञानिक सङ्कट छ, यस अन्तर्गत सामाजिक समायोजनलाई प्रभाव पार्ने सङ्कट पर्छन्, जुन यस प्रकार रहेका छन्। कमा बोलाइ वाचन सङ्कटहरू, हामीले जुन भन्यो भगभगाउने, बोल्दा अड्किने, अप्ठ्यारो हुने, अथवा स्वर, केटीको चाहिँ केटाको जस्तो, केटाको केटीको जस्तो भयो भने नि सङ्कट हुन्छ। संवेगात्मक सङ्कटहरू, छिटो झोक्किने, ठुलो हाँसो हाँस्ने आदिले पनि समूहमा प्रिय हुन सक्दैनन्। सामाजिक सङ्कटहरू, भौगोलिक सांस्कृतिक रूपमा फरक बालबालिकालाई समूहमा घुलमिल हुन अप्ठ्यारो पर्छ। उनीहरूको भाषा संस्कृतिले गर्दा अर्को भाषा संस्कृतिमा अर्को ठाउँमा जाँदा समस्या पर्न सक्छ। पारिवारिक सम्बन्धित सङ्कटहरू, परिवारमा भएका कुराहरू, परिवारसँग घुलमिल हुन सक्ने नसक्ने कुराहरू यसमा पर्छन्। व्यक्तित्व विकाससँग सम्बन्धित सङ्कटहरू, कतिपयलाई व्यक्तित्व विकास गर्न पनि सजिलो हुन्छ भने कतिलाई अप्ठ्यारो हुन्छ। अप्ठ्यारो हुने चाहिँ सङ्कट हो, सजिलो हुने चाहिँ सङ्कट होइन। अनि रुचिसँग सम्बन्धित सङ्कटहरू, आफ्नो रुचि अनुसारको रुचिसँग मेल नखाँदा, जस्तो उनीहरूलाई एउटा रुचि छ, एउटा खेल खेल्न मन लाग्छ, समूहले अर्को खेल खेलिदिन्छ, समस्या पऱ्यो नि, सङ्कट पऱ्यो। खेल सङ्कटहरू, खेल्दाखेरि उनीहरूलाई खेलको नियमहरू पालना गर्न नसक्नु पनि खेल सङ्कट हो। अब बालबालिकाको विकासलाई संरक्षण गर्न शिक्षक र अभिभावकको भूमिका मैले भनिसकेको छु। बालबालिकाको विकासलाई संरक्षण गर्न पहिलो त आमा बाबुकै भूमिका हुन्छ, शिक्षकको हुन्छ, अनि मैले भने पालिका लगायत सरकारको पनि हुन्छ। किनभने बालबालिकालाई खेल्नको लागि पार्कहरू, डुल्नको लागि पार्कहरू, राम्रो विद्यालय, राम्रो बिल्डिङहरू, शैक्षिक उपकरणहरू विद्यालयमा त्यस्तो स्रोतहरू जुटाइदिने काम पालिका अथवा सरकारको पनि हुन्छ, विद्यालयको पनि हुन्छ, र घरमा चाहिँ बाबुआमाको पनि काम हुन्छ।
अब हामी यसलाई लेखौँ त, सुनौँ त के भनिएको छ यहाँ। उत्तर वाल्यावस्था सामाजिक र संवेगात्मक रूपमा तीव्र विकास हुने अवस्था हो। यी पक्षहरूमा स्वाभाविक विकास हुने अवस्था तयार गर्न आमा, बाबु र शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्छ। बालबालिकाको व्यक्तित्व निर्माण गर्ने महत्त्वपूर्ण स्थान विद्यालय र घर परिवार नै भएकोले बालबालिकालाई संरक्षण गर्न निम्न भूमिका खेल्नुपर्छ। अब हामी पोइन्टमा लेख्छौँ। क, खानेकुरा कस्तो खाने र कस्तो नखाने भन्ने बारे परिवार र शिक्षकले बताउनुपर्छ। अहिले बच्चाहरू बढी जङ्क फुड खाने, जसले गर्दा मस्तिष्कमा असर परिरहेको हुन्छ। तारेको चिज बढी खाने, जसले गर्दा अनि कलर लगाएको चिज बढी खाने, यसले मस्तिष्कमा असर पर्छ। यस्तो खानेकुराहरू खानु हुँदैन, घरमै बनाएको खानेकुराहरू खानुपर्छ भन्ने हामीले सम्झाउनुपर्छ। ख, बालबालिकालाई स्वस्थ रहने तरिकाहरू सिकाउनुपर्छ। जस्तै स्वस्थ रहनको लागि हामीले व्यायाम, खेलकुद, मनोरञ्जन अनि तपाईँको त्यस्तै गरेर यो व्यायाम, खेलकुद, मनोरञ्जन अनि प्राणायामहरू होइन, योगाहरू, यस्ता कुराहरू पनि हामीले सिकाउनु पर्ने हुन्छ। यो स्कुलमा पनि हामीले व्यवस्था गर्नुपर्छ, घरमा पनि यस्तो कुराहरू सिकाउनुपर्छ। संवेगात्मक विकास सन्तुलित बनाउन परिवारमा र विद्यालयमा प्रजातान्त्रिक वातावरण हुनुपर्छ। उनीहरूलाई डर, त्रास, धम्की देखाएर होइन, उनीहरूलाई सम्झाएर गराउनुपर्छ, बुझाएर गराउनुपर्छ। बोलाइ तथा बुझाइमा हुने कमजोरी हटाउन बाबुआमा र शिक्षकले सुधार गरिदिनुपर्छ। बोल्दाखेरि मिस्टेक गऱ्यो भने सुधार गरिदिनुपर्छ। बढी बढी प्र्याक्टिस गर्न लगाउनुपर्छ बोल्न गाह्रो हुनेहरूलाई। समूहमा प्रतिस्पर्धा र सहयोगको वातावरण सिर्जना गर्ने वातावरण सिर्जना गर्नुपर्छ। एकले अर्कालाई सहयोग गर्ने, समूहमा प्रतिस्पर्धा पनि सकारात्मक प्रतिस्पर्धा गर्ने, नकारात्मक होइन, स्वस्थ प्रतिस्पर्धा गर्ने, त्यो वातावरण सिर्जना गर्नुपर्छ। बालबालिकालाई मायालु व्यवहार गर्नुपर्छ। घर परिवार तथा विद्यालयले सुरक्षाको अनुभूति दिलाउनुपर्छ। बालबालिकालाई एकदम माया गर्नुपर्छ र तर उनीहरू पुल्किने गरी चाहिँ होइन, अनि मायाको अभाव चाहिँ नहोस्, तर त्योबाट नपुल्कियोस् पनि। र घरमा तथा विद्यालयमा म सुरक्षित छु भन्ने अनुभूति देखाउनुपर्छ। 6, बालबालिकालाई अपेक्षित सामाजिक एवं नैतिक व्यवहार गराउन उत्प्रेरणा, पुरस्कार, दण्डको व्यवस्था गर्नुपर्छ। जस्तो उनीहरूलाई उत्प्रेरणा दियो भने राम्रो नैतिक व्यवहार देखाउँछन्, राम्रो काम गर्नेलाई पुरस्कार दिने, यदि खराब काम गर्दा उनीहरूलाई सम्झाउने, सम्झाउँदा सम्झाउँदै पनि गरेन भने उनीहरूलाई केही सामान्य दण्डको, जस्तो विद्यालयमा केही आर्थिक दण्ड अथवा यस्ता केही कुराहरू राखिन्छ, कुनै कुरामा होइन, सामान्य खालको दण्डको पनि व्यवस्था गर्नु राम्रो हुन्छ। बालबालिकालाई अरूसँग तुलना गरेर कमजोर साबित गर्नु हुँदैन कहिल्यै पनि। ऊ आफैसँग तुलना गर्ने हो, आफैसँग प्रतिस्पर्धा गर्ने हो, अरूसँग होइन। आफ्नो ज्ञान र सिप बढाउनको लागि आफैसँग प्रतिस्पर्धा गर्नुपर्छ। अनि छमा छ, शैक्षणिक क्रियाकलाप सञ्चालन गर्दा प्रशस्त शैक्षिक सामग्री प्रयोग गर्ने अवसर पाउनुपर्छ। जति बालबालिका कोही सुनेर, कोही हेरेर, कोही देखेर, कोही सामग्री चलाएर सिक्ने खालका विभिन्न प्रकारका बुद्धि भएका बालबालिकाहरू हुन्छन्। हामीले प्रशस्त सामग्री दियो भने I do I अन्डरस्ट्यान्डको धारणा विकास हुन्छ। बालबालिकाको सानो उपलब्धिमा पनि हौसला प्रदान गर्नुपर्छ। यसरी हामीले बालबालिकाको विकासलाई संरक्षण गर्न शिक्षक र बाबुआमाले उपयुक्त भूमिका खेल्न सक्यौँ भने बालबालिकाको चाहिँ वृद्धि, विकास, बौद्धिक क्षमता, मानसिक विकास सबै राम्रो हुन्छ र एउटा असल नागरिक बनाउन सकिन्छ। र सरस सर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा धन्यवाद। सरस सर पाठशाला युट्युब च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यसलाई लाइक गर्नुहोला, साथीहरूको बिचमा सेयर गर्नुहोला, ताकि धेरैभन्दा धेरै साथीहरूले यो कुरा सुन्न, हेर्न, बुझ्न, देख्न पाउनुहुनेछ। आवश्यक सल्लाह सुझाव भएमा कमेन्टमा लेख्नुहोला। सरस सर पाठशाला हेर्नुभएकोमा धन्यवाद।